इन्डिङ बेलामा छौँ हामी अहिले।
ए हो।
सर, यहाँ फोटो खिचौँ यहाँ एउटा, अनि त्यहाँ गएर गर्नुपर्छ।
सर, तपाईँको लागि 3 जिबीको भिडियो छ।
हो, ल ठिक छ, ठिक छ। यो पनि welcome गर्नु पऱ्यो नि त, यो पनि हाल्नु पऱ्यो नि त।
बिच बिचमा साउन्डै हराइहाल्छ सर।
ल, हाम्रो यो इटहरीबाट।
नमस्ते सर।
नमस्ते राजीव।
भिडियोमा केही हुँदैन। सर, डाइनासरहरू त्यहाँ माथि छन्।
हो।
माथिपट्टि छ, भिडियो गर्दा।
यहाँ त हामीले भिडियो सिडियो गर्नै नपाइने रहेछ।
यो त उल्टो भयो त हौ, दुईटा देखायो। ल ठिक छ। ल भन, एक्सप्लेन गर ल।
जस्तो यसलाई हामीले यता राख्दाखेरि यहाँ कम भइदिँदा पनि यो उतातिर किन सर्छ भन्दाखेरि यो किनभने यसको सेन्टर अफ मासले गर्दा। र सेन्टर अफ मासले जहिले पनि कुनै पनि बडीलाई एउटा ब्यालेन्स फर्ममा राखेर आउँछ। यहाँ यसको ब्यालेन्स, यसको सेन्टर अफ मास यहाँ हुन्छ र यतातिर हुँदा यो सेन्टर अफ मास ब्यालेन्स हुँदैन। त्यसैले यो जहिले पनि यतातिर सर्छ। यतातिर सर्दा पनि यहाँ ब्यालेन्स भएर अर्को सेन्टर अफ मासले गर्दा।
सर, यो क्याटफिस हो?
अँ, गोल्ड फिस।
Gold fish.
फसिल हो सबै।
असली हो यो?
अँ, हौ।
केमिकल।
यो मरेको छ।
अँ, फसिल छ।
उइँदैन नि।
यहाँ ब्रेन पनि छ एउटा, ह्युमन ब्रेन। ह्युमन ब्रेन। राँगाको रहेछ। राँगाको गिदी।
के भन्नु चाहिँ नाम?
राँगाको गिदी छ।
कसको किडनी, कसको मुटु हो यो?
मान्छेको
अनि यो चाहिँ, त्यो चाहिँ के हो त्यो?
मुसा हो, मुसा।
सब सडे सडेको रहेछ। केमिकलमा डुबाएर राखेको छ।
सब प्रिजर्भ गरेर।
राँगाको गिदी अरे।
ल, हिँड अब नेक्स्ट। डाइनोसर।
टाउको धेरै ठुलो भइसकेको छ।
अर्को ब्याकग्राउन्डमा आयो।
ल ल जाउँ, ल ल माथि जाउँ।
यो डाइनोसर चाहिँ माटोले बनाएको होइन सबै। यहाँ चाहिँ 10वटा पिक्चरहरू जस्तो देख्छ। जस्तो यो भनेको चाहिँ डाइनोसर्सको इभोल्युसन देखाएको। यो चाहिँ अन्डाबाट भर्खर, यो पिक्चरकोहरूको चाहिँ मिनिङ छ है। यो चाहिँ डाइनोसरको अन्डाबाट भर्खर डाइनोसर्सहरू निस्किरहेछ भनेर देखाउन खोजेको। तिमीहरूले यहाँ जाँदाखेरि डाइनोसर्सको फोसिल्स पनि देख्छौ। मतलब डाइनोसर्सको पहिलेको धेरै लगभग 65 मिलियन अगाडिको भएको हड्डी पनि यहाँ छ, त्यो पनि हेर्छौ। लास्टको पिक्चरसम्म जाँदा त्यसको मिनिङ छ, यो मजाले हेर्नु। जस्तै यो चाहिँ माटोले बनाएर राखेको, पछाडिको थिम पनि त्यो एकदमै हेर। यहाँ सबै ब्याकग्राउन्डले ग्रिनरी ग्रिनरी छ, लास्टको फोटो हेर्नु त्यहाँ ग्रिनरी हुँदैन, त्यो किन हुँदैन भन्ने कुरा एकछिन सोच्दा पनि भयो। यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ डाइनोसरहरू चाहिँ हेर्दै आऊ अब।
उता अगाडिको पोस्टर हेऱ्यो कि हेरेन कसैले?
कहाँको?
उता अगाडिको यो पर्दामा गएर हेरेर आऊ त, हेरेको छैन भने। डाइनोसरको बारेमा भन्ने। हेर्दै जाऊ, हेर्दै जाऊ।
खाना मन लाग्यो।
ए।
ल फोटो खिच भयो त तेरो।
अब यहाँ हेर है, मैले अघि तिमीहरूलाई स्टार्टिङमा के भने भने डाइनोसर्सको सबै हरियाली हरियाली छ। लास्टको पिक्चरको चाहिँ मिनिङ के हो भने जस्तै यसको ब्याकग्राउन्ड हेर्छौ भने पुरै रेड रेड छ कि छैन, र त्यो पछाडि फायर बल जस्तो देखिरहेको छौ नि, त्यो फायर बल भनेको चाहिँ डाइनोसर्सहरू हराएर कसरी गयो त्यो सेन्ट्रासिक एरापछि भने जब एस्ट्रोइड्सहरू कमेट्सहरू अर्थमा हिट गर्यो, हिट गर्दा आगोको गोला जस्तै नै भएको आएको त्यही आएर चाहिँ डाइनोसर्सहरू हराएर गयो भन्ने मिनिङ देखाउँछ है। तर सबैको ब्याकग्राउन्डमा ग्रिनरी भए पनि यो ब्याकग्राउन्डमा यसको सिम्बोलिक मिनिङ भनेको चाहिँ एस्ट्रोइड्स र कमेट्सले पृथ्वीमा आएर ठोकियो, त्यो ठोकिएपछि डाइनोसर्सहरू हराएर गयो भन्ने हो। तर डाइनोसर्सको फोसिल्स चाहिँ मान्छेहरूले भेटाउन सकिन्छ, त्यही फोसिल्सहरू चाहिँ यहाँ पनि छ। यो यहाँ तिमीहरूले हेर्न सक्छौ, लगभग 65 मिलियन वर्ष अगाडिको हड्डीहरू है, 65 मिलियन वर्ष अगाडिको। त्यतिखेर ह्युमनको सिभिलाइजेसन केही भएकै पनि थिएन, त्यो बेलाको कुरा गर्छौँ है हामी अहिले।
हट न, हट।
अनि मुनको चन्द्रमाको ढुङ्गा चाहिँ उहाँ राखेको छ, त्यो चाहिँ रियल रक अफ मुन है, त्यहाँ छ। त्यो छिर्न त पाइँदैन।
कसरी हेर्ने त?
हामी पृथ्वी बन्नुभन्दा अगाडिको ढुङ्गा हो क्या त्यो। बनिसक्नु भयो होला।
आभास।
अगाडिका यो फोसिल छ।
यो फोसिल हो। यो फोसिल चाहिँ के को पार्टको फोसिल हो?
कुन पार्टको चाहिँ छैन।
त्यही त, त्यो केही पनि रहेनछ क्या।
के को मायाको चिन्ह हो?
को मान्छे
तेल लगाएर राखेको छ एउटा हड्डीमा।
यो पनि बुझिन के हो।
वेट यहाँ।
ओइ, कति रुपियाँ आउँछ यार? म पनि लिन्छु। मलाई पनि।
यहाँको मान्छेलाई सोध्नु।
Lunar mission.
हामीले जुन वेस्ट म्यानेजमेन्ट छ नि, त्यो हामीले लाइक नचाहिने प्लास्टिक अथवा कुनै नन मेटलद्वारा हामी यो माउस ट्र्याकमा राख्न सकिन्छ। एन्ड यो जलेर दुईवटा फर्म अफ एनर्जीमा कन्भर्ट हुन्छ, एउटा चाहिँ लाइट एनर्जी र हिट एनर्जी, र दुइटै फर्मबाट इलेक्ट्रिसिटी क्रिएट हुन्छ। The first form is light energy. यसले चाहिँ यो जुन आगो भइरहेको छ नि, त्यसको लाइट इमिट गरेर यसले आफ्नो इलेक्ट्रिसिटी क्रिएट गर्छ। एन्ड सेकेन्डमा जुन हामी यहाँ देखिरहेको छौँ नि, ट्युबिकल ट्युबलाइट टेस्टर छ होइन एउटा सेकेन्डमा, यसले चाहिँ हिट एब्जर्ब गर्छ होइन। हिट एब्जर्ब गरेर यो जुन यसले इलेक्ट्रोन्सहरूलाई फ्लो गर्छ र यो इलेक्ट्रोनहरू चाहिँ डिसी करेन्ट हो होइन। त्यो एउटा ट्रान्सफर्मर हो, यसले चाहिँ डिसी करेन्टलाई एसीमा कन्भर्ट गर्छ। एन्ड एसीमा कन्भर्ट भएपछि हामी लाइक रेगुलर युज गर्न सक्छौँ, लाइक घरहरूमा, यताउतामा हामी सबै युज गर्न सक्छौँ। र जुन पल्युसन योबाट आइरहेको छ नि, यसलाई हामी कसरी यसलाई बचाउन सक्छौँ भन्दा, यो छ नि जुन यसले चाहिँ यो पल्युसनलाई फनल गर्छ। यो एउटा एम्प्टी बक्स हो, यसले चाहिँ हाम्रो छ नि कार्बन ग्यासेसहरूलाई कलेक्ट गर्छ। र यो वाटर फिल्टर, यो वाटर बोतलमा चाहिँ हामीले वाटर फिल्टर गरेको छ र कार्बन र वाटरले वाटर मिसअप हुन्छ र एउटा एसिड निस्किन्छ नि। र यो जुन हामी यो फायर अप गर्दैछौँ, त्यसको एसेसहरू एउटा साल्ट सब्सटेन्समा जान्छ। यो दुइटैको एउटा कम्बसनले एउटा केमिकल रियाक्सन प्रड्युस हुन्छ। जुन केमिकल रियाक्सन चाहिँ केमिकल फर्टिलाइजरको रूपमा युज हुन्छ अथवा कुनै इजिली डिकम्पोजिङ पनि डिकम्पोज गर्दा हुन्छ। र यो भोल्टमिटरले चाहिँ हामीले आगो बलिरहेछ भनेर यसले डेमोन्स्ट्रेट गर्न सक्छ। अहिले र हामीले यो इलेक्ट्रिक करेन्ट यहाँबाट फ्लो भइरहेछ भनेर यहाँबाट लाइक हाम्रो नर्मल गर्न यो गरेको छ। अनि ल, you can see this voltmeter है। यसले चाहिँ हाम्रो भोल्टेज प्रड्युस भएको देखाउँछ। It is a environment friendly project होइन। यसले चाहिँ हाम्रो एयर पल्युसन, ल्यान्ड पल्युसन सबैलाई
एकदम राम्रो भयो, एकदम राम्रो।
प्रिभेन्ट गर्छ।
यहाँबाट इलेक्ट्रिसिटी मिस्टेक हुन्छ, डिसीमा आएर डिसीको करेन्ट यहाँ होइन, ब्याट्रीमा आएर स्टोर हुन्छ। यो यस्तो डिसी करेन्ट हो। डिसी करेन्टबाट त हाम्रो घरको बत्तीहरू बल्दैन, त्यसको लागि एसी करेन्ट चाहियो। एसी करेन्ट चाहियो भनेपछि एसी यो कन्भर्टर हो जसले डिसीलाई एसीमा कन्भर्ट गर्छ, अनि हामीले बल्बहरू बाल्न सक्छौँ। जस्तो अहिले यो इन्स्टल गऱ्यो होला होइन, अब युज गर्न हामी सकेको छौँ।
फर्म गरेको, एनर्जी फर्म गरेको।
गर्मी भएछ। पुरा पसिनै पसिना।
School from Pokhara Secondary School. So यो चाहिँ हाम्रो स्मार्ट एग्रिकल्चरल प्रोजेक्ट हो, जसमा हाम्रो मेनली थ्रीवटा प्रोजेक्ट छ। स्मार्ट स्ट्रिट लाइट अनि smart street light, automatic semi automatic crop planting machine र automatic soil moisture detecting sensor र automatic temperature and humidity detecting system. So let's talk our main project. Main प्रोजेक्टमा हाम्रो यो भनेको चाहिँ हब हो। जब जब गाडी चल्छ, हले ह अगाडि बढ्छ, सिडरले 2देखि 3 सेकेन्डको ग्यापमा एक एकवटा गर्दै सिड प्लान्ट गर्छ। अनि यो भनेको चाहिँ हाम्रो अब सिडलाई त न्याक्क छोड्नु भएन नि त, सिडलाई कभर गर्नको लागि यो हुन्छ। अनि अब नेक्स्ट प्रोजेक्टमा हाम्रो यो भनेको सोइल मोइस्चर डिटेक्टिङ सेन्सर। यो हामीले तपाईँहरूले हेर्ने होला नि, यो भनेको सोइल मोइस्चर सेन्सर हो। यसले चाहिँ यो यहाँ अर्डुइनोमा कनेक्टेड छ। यसले तिनवटा सिग्नल पठाउँछ। यो सोइल त हाम्रो ड्राई छ नि त, यो ड्राई छ। अब यो ड्राई भनेपछि यसले सोइल is dry भन्छ। अगर यो अलिकति पनि पानी भएको भने यसमा सोइल is moisturise भनेर पठाउँछ। अब पानी नै छैन भने, फुल पानी छ भने सोइल is moisturise. किनभने अब बेसी पानी भयो भने हाम्रो चल्दैन, बेसी पानी भयो भने प्लान्टलाई हानि हुन्छ, कम पानी भयो भने त हानि हुन्छ नि त। यसले जति पानी प्लान्टलाई पानी चाहियो त्यति मात्र सप्लाई गर्छ। र यो दुइटा यो यिनीहरू प्रोजेक्ट बनाउने हाम्रो मेन मोटिभ भनेको चाहिँ नेपालमा अहिले युथहरूको कमी हुँदैछ, किनभने every single youth is going out of the country for better employment, for better job and for better lifestyle. So त्यसैले हामीले so for that reason we have made this project. त्यही रिजनको कारणले हामीले यो प्रोजेक्ट बनाएको, किनभने यसलाई यो त एउटा रिमोट जसरी चलाउनु हो नि त। यसमा एउटा कार, एउटा सानो बच्चा फार्मरलाई 2देखि 3 वर्षको 2देखि 3 मिनटको ट्रेनिङमा यो फार्मरले चलाउन सिक्छ। अनि अर्को कुरा भनेको चाहिँ फार्मरहरू फार्म बनाउनको लागि ट्र्याक्टरको युज गर्छ नि त, ट्र्याक्टरले खन्छ, तिनीहरू सिड रोप्छन्। तर फार्मर भनेको त फार्मर हो नि त, they are not driver. Farmer driver होइन, किनभने फार्मर ड्राइभर होइन। त्यसले हामी न्युजमा पनि सुन्छौँ, ट्र्याक्टर चलाउन नआउने कारणले फार्मरहरू कति डेथमा पनि परेको छन्, डेथमा परेको छ। त्यसमा यो हाम्रो रोबोटले हेल्प गर्छ, किनभने यसमा यसलाई त एउटा कन्ट्रोल रुममा बसाएर चलाउने हो नि। बाई केस केही डिफल्ट भएर यो एक्सिडेन्ट कहीँ खेतमा अड्क्यो, ब्लास्ट भयो भने कसै ह्युमन, किनभने खेत फिल्डमा त कोही हुँदैन नि त त्यति बेला, मान्छे त्यहाँ बसेर चलाउँदैछ। अरू कोही भयो भने अटोमेटिक मान्छेले हेर्न सक्छ, त्यो सर्भेलेन्स क्यामेरा राख्न सकिन्छ, मान्छेले हेर्न सक्छ, अटोमेटिकली यो स्टप गर्न सकिन्छ मान्छेको थ्रुबाट, सेमी अटोमेटिकली स्टप गर्न सकिन्छ। सो यो चाहिँ दुइटै मेन रिजन हो हामीले यो प्रोजेक्ट बनाएको। Thank you for your time.
अनि यो भनेको चाहिँ जस्तो सोलरको ठाउँ गर्ने ठाउँ होइन, दिनभरि घाममा तातिन्छ, बित्तिकै।
चलेर
वाटरबाट हुने हो?
हजुर, सोलरबाट हामीले वाटर पम्प चलाएको क्या।
ए।
हजुर, त्यही हो। त्यही हुन्छ होला। अनि यसले टेम्परेचर पनि मेन्टेन चाहिँ गर्छ, कति छ के छ भनेर होइन। यो भनेको हाम्रो चाहिँ नि स्मार्ट एग्रिकल्चर इन्डस्ट्रियल प्रोजेक्ट हो होइन। जस्तो टाइटलमा सेन्स अब अलिक जस्तो सेम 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 जस्तो लाग्छ नि त, डिफ्रेन्ट भए पनि सेम जस्तो त अलिकति अनुभव हुन्छ। त्यही किसिमले हाम्रो चाहिँ लाइब्रेरीकोहरूले त्यो गर्न सकिन्छ होइन। टाइटलको त्यही हो जस्तो
यो चाहिँ ओभरलोडिङ र सर्ट सर्किटिङबाट बच्ने हो।
हजुर, यो भनेको जस्तो फ्याक्ट्रीमा आग लागि भयो अरे, अब अचानक अब एमसिबी झार्नतिर त पुग्नु भएन त, किनकि अब सक लाग्न सक्छ कसैलाई होइन। त्यसरी आफै सेन्सर लगाएर।
कुन हो सेन्सर चाहिँ यो?
हजुर, सेन्सर यहाँ लगाएको छ,
सेन्सर चाहिँ भित्र छ।
लाइक एमसिबी पनि झार्न सकिन्छ कि मोबाइलबाटै कट अफ गर्ने हामी सिस्टम लगाएको छौँ, आफै कट अफ हुन्छ, काममा हुन्छ, त्यो पनि गर्न सकिन्छ। अनि यो भनेको चाहिँ इन्डस्ट्रियल पार्ट भइहाल्यो।
यता
यो भयो एग्रिकल्चर, किनकि अब हाम्रो टाइटलै छ क्या स्मार्ट एग्रिकल्चर इन्डस्ट्रियल प्रोजेक्ट भनेपछि अब जस्तो हाम्रो अपार त गर्नै पर्छ, किनकि इन्डस्ट्रियल एग्रिकल्चर त कम्बाइन हुन सक्दै सक्दैन, हुनसक्छ तर मेसिनरी आइटममा मात्रै हो। त्यो हो।
अब यसलाई अफ गर्छु है त। डिभाइस अफ पावर दिनु भएको छ बाहिर
कस्तो मजाको रहेछ
बोल्नु पावर पावर हेर्नु अफलाइन भएको
यो भनेको नि इन्ट्रेस्टको कुरा पनि हो क्या, अहिले सिक्ने ठाउँ धेरै छ।
मोबाइलबाटै अब मोबाइलबाटै अफ हुन्छ है त, मोबाइलबाटै अन हुन्छ। यहाँ प्लग हाल्छ, मोबाइलबाटै अन हुन्छ। यो चाहिँ विश्वको जुनैसुकै कुनामा गए पनि हामीले यो बल्ब, फ्यानहरू, मोटरहरू अन अफ गर्न सक्छौँ।
घरमा अन पनि
हजुर,
ठिक छ ठिक छ। फायरबाट बचाउनको लागि अनि कस्तो लाग्यो?
अब यो एमसिबी पनि अन अफ हुन्छ है त।
यसको एप्स बनाएको हो?
हजुर, यो एप्स बनाएको होइन, एप्सले हुन्छ, तर हामीले कोडिङ गर्नुपर्ने हुन्छ।
ए,
कोडिङ गर्छ भने केले चाहिँ कनेक्ट गरेको छ मोबाइल र यसलाई चाहिँ?
यो मोबाइल है। अब जस्तै हामीले चाहिँ यहाँ ESP8266 node MCU छ।
वाइफाईले हो कि के?
अब यसले चाहिँ के हो भने हामीले घरको राउटरसँग कनेक्ट गर्नुपर्ने हुन्छ हाम्रो घरको। यसले चाहिँ हामीले मोबाइल हटस्पटसँग कनेक्ट गरेको छौँ। अनि हामीले चाहिँ यसमा प्रोग्राम हाल्नुपर्छ। अनि प्रोग्राम हाले पछाडि चाहिँ अब एउटा अथ टोकन भन्ने हुन्छ कि, अथ टोकन हो, त्यो टोकनमा चाहिँ अनि यसको यसमा कनेक्ट हुन्छ। यसको छुट्टै हो, यो होम अटोमेसन भन्छ नि, यसको टोकन छुट्टै हुन्छ, यसको टोकन छुट्टै हुन्छ, हरेकको छुट्टै छुट्टै हुन्छ। अनि त्यो टोकनमा हामीले अनि गर्नुपर्ने हुन्छ, त्यसले टेस्ट गरेर अनि त्यो हामीले कोड बनाएर अनि त्यही अनुसारले काम गर्छ र कमान्ड जस्तै दियो त्यस्तै काम गर्छ। र यो हाम्रो विश्वको जुनैसुकै कुनामा गए पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। बस हाम्रो मोबाइलमा इन्टरनेट हुनुपर्छ। हजुर हजुर, अहिले म अफ गर्दैछु। यो सर्भो अलिकति जाम भएर जस्तो छ। सर्भो बन्द भयो, भयो, अफ भयो। अब मलाई अन गर्नु छ है त, अन गर्नु छ। अब मलाई अलिकति धेरै 180 होइन 150 घुमाउनु छ सर्भोलाई। यसरी यहाँबाट पनि कन्ट्रोल गर्न मिल्छ। यो अफ हुन्छ। यो सर्भो जाम भइरहेको छ कि।
यसले 150मा नै अड्कायौँ भने त्यो बन्द हुने हो कि लेस इलेक्ट्रिसिटी प्रोभाइड गर्ने हो कि के हुन्छ?
हजुर,
150 मात्र हामीले अड्कायौँ भने जस्तो यहीसम्म मात्र अड्कायौँ भने
यो ए यहीसम्म अड्कायौँ भने कि त अफ हुन्छ, यो एमसिबी यो कहाँसम्म छ अन अफ हुने, त्यही अनुसारले अन अफ हुन्छ।
त्यो अन अफ मात्र हुने होइन, त्यो इलेक्ट्रिसिटी सप्लाई कम गर्ने बेसी गर्ने त हुँदैन त्यो होइन?
हजुर, होइन, यो चाहिँ अब यो अझै एउटा फिचर हाल्यो क्या। अब अलिकति अब कति अन अफ गर्ने यहाँबाट पनि अन अफ हुन्छ।
अहिले बिचमा छ नि त अहिले चाहिँ।
हजुर, अब जस्तै अब यहाँनिर अर्को पनि फिचर छ, जस्तै अब फ्याक्ट्री होइन, अब अल्कोहल खाएर अब मेसिनहरू पनि हुन्छ नि त, अल्कोहल खाएर मेसिनहरू लाग्यो भने त्यो
स्मार्ट।
There are so many monkeys.
ए ल ल बडा मार्ने ल।
म 500 रुपियाँ पम्पको सेलेक्सन भयो भने 16,000 ट्रेनिङ सेनिङ सब कुछ, लुगा सुगा हुन्छ महँगो महँगो, त्यो प्याकेज गरेर घर लाउन पाइन्छ।
राम्रो।
आइफोन आएपछि गरिदिइहाल्छ।
ए त्यो बेचारो स्क्यामरमा मलाई दुःख लाग्यो। मलाई अहिले आफूमा रिग्रेट फिल हुन्छ, किन मैले त्यसलाई ब्लक गरेँ, अझै एकछिन मजा लुट्नु पर्थ्यो।
ल हामीले के भनेको थियौँ
अन्त
मा मैले त्यो सोचेँ क्या, मान्छेहरू आउँछ नि त, अब भिड हुन्छ।
म्युट गरिदिँदा हुन्छ यार।
ल जाउँ जाउँ केटा हो जाउँ।
त्यो पनि आखिर त्यो लास्टमा। बुनु, ओ बुनु, राति हामीसँगै हलमा सुत्ने हो। हामी हलमा सुत्छौँ, आऊ छिटो आऊ। लुट्छ फेरि, आऊ छिटो।
छिटो छिटो।
पैसा छैन सर, आज पर 5 अब भयो।
पेमेन्ट पनि छैन यार, पेमेन्ट पनि छैन यार, 100 रुपियाँ तिर्थेँ नि।
बेल्ट मेरो भिजिसकेको छ सर, हेर्नु न, बेल्ट भिजिसकेछ। कस्तो पसिना आयो।
उत्तिकै कुदेको हो नि त, त्यही पनि मलाई धेरै।
ल एलिस, बाई बाई।
कस्तो रह्यो त आजको शान्तिवनको हजुरहरूको भ्रमण?
हाम्रो भ्रमण चाहिँ अलिक राम्रै भएछ।
हजुर।
अब चाहिँ हिँड्न लाग्यो, हाम्रो टिम अब निस्किँदैछ, अब गाडीमा चढ्नै जाने।
डाइनोसर्सको फोसिल, चन्द्रमाको ढुङ्गा, स्पेसबाट ल्याएका
तर अलिक नजिकैदेखि हेर्न पाएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होला
चाहिँ। हाई सेक्युरिटीको कारणले गर्दाखेरि त्यसलाई चाहिँ पर राख्नु।